तालिम गर्ने ठाउँमा आइपुगेर हामी सबैजना पराल पकाउँदैछौँ। ल लगभग यति भएपछि तपाईँहरूलाई अब च्याउ उमारेर खान सकिन्छ होइन। बिउ चाहिँ कुन तरिकाले हाल्ने भन्ने हामी हजुरहरूलाई त्यो पनि सिकाउँदैछौँ। बिउ हो ढुसी आएको है, गाउँको बनाएको।
भयो कि नै भयो।
सो यसलाई छेउछेउमा अलिअलि हालेर बिचमा चाहिँ एउटा दुइटा दाना हाल्न पर्ने हुन्छ। अब हामीले जुन यो च्याउ तालिम सिक्यौँ नि 7 दिने, अझै तपाईँहरूलाई चाहिँ अरू पनि के के आइडिया हुन्थ्यो जस्तो लाग्छ हाम्रो वडाबाट, हाम्रो होइन अब माथि नगरबाट के के आइडिया अरू तालिम नि आइडिया हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
सिप सिकेर चाहिँ म केही गर्छु है भन्ने खालको सोच चाहिँ बनाउनु पर्छ है।
च्याउ आयो, च्याउ च्याउ। हेलो एभ्रिवान, स्वागत छ हजुर सम्पूर्णलाई। आज हजुरहरूले देख्नुहुनेछ यो भिडियोमा चाहिँ 7 दिने तालिमबाट हामीले कसरी च्याउ बनाउन सकिन्छ पराले च्याउ भनेर। सो फुल भिडियो चाहिँ हजुरलाई हामी देखाउन गइरहेका छौँ पराले च्याउ कसरी बनाउँछ भनेर। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि च्याउ बनाउन सिक्न सक्नुहुनेछ है त। हाम्रो बाहिर पाक्दैछ, यहाँ अलिअलि बाँकी बसेको हामी परालहरू अब काट्दैछौँ। यहाँतिर पाक्दैछ कोही कोही, हामी यहाँ चिसाउँदैछौँ। सुरुमा चाहिँ पराले च्याउको लागि हजुरहरूले एकदम सफा त्यो ढुसी नलागेको पराल लिनुपर्ने हुन्छ। अनि त्यसलाई मजाले छिरलेर काम नलाग्ने चाहिँ फ्यालेर त्यसपछि सफा चाहिँ मसिनो 2 देखि 3 इन्चमा हजुरहरूले काट्न पर्ने हुन्छ। पराल काटिसकेपछि हजुरहरूले अब च्याउ प्याकिङ गर्नुभन्दा 7-8 घन्टा अगाडि पराललाई मजाले भिजाएर त्यसपछि 30 मिनट जति पकाउनु पर्ने हुन्छ। चिसाउँदैछौँ, पानी पनि यहाँ ओह्रालो ओह्रालो बनाएर पानी पनि त्यो गर्दैछौँ। योलाई चिसोको लागि ड्राई हुनको लागि हामीले छोडिदिँदैछौँ। यहाँ एक ठाउँ छ भने अर्को यतापट्टि पनि छ, यहाँ दुई ठाउँ हालेर राखेका छौँ। अब यो चिसिएपछि हामी प्याक गर्नेछौँ।
सबैजना नमस्कार, मेरो नाम चाहिँ विनिता कार्की। अनि हामी चाहिँ के भन्छ बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले सञ्चालन गरेको च्याउ खेतीको 7 दिन तालिमको छैटौँ दिनमा छ आज चाहिँ। आजसम्म चाहिँ हामीलाई हजुरहरूले डिटेलमा सबै कुरा सिकायौँ। कतिजना घरबाट हुनुभयो, कतिजना आउनु पनि भएन। के के कुरा सिक्नुभयो फेरि पनि हामी एकचोटि रिपिट गरिदिन्छौँ। पहिला चाहिँ हजुरहरूले एकचोटि के के कुरा सिक्नुभयो, के के गर्ने, हामीले के के सिकायौँ त्यो चाहिँ भन्नु पऱ्यो सर्वसर्ती।
ल भन्नुहोस्, हामीले चाहिँ पहिलो दिनमा चाहिँ के गर्यौँ?
आजसम्म के के सिक्नुभयो?
परिचय लियो।
सबैजना सह जम्मा भएर एक अर्काले हामीले परिचय दिने र लिने काम गर्यौँ है सुरुको दिनमा।
परिचय
च्याउको थोरै जानकारी गऱ्यौँ।
अनि च्याउ सम्बन्धी चाहिँ थोरै
च्याउ
थोरै
थोरै चाहिँ जानकारी भयो हजुरहरूलाई, जस्तै च्याउ एक प्रकारको
छोटो
ढोसी हो,
भुसी हो। अनि च्याउ के को बिउमा तयार गरिन्छ?
गहुँको बिउमा तयार गरिन्छ।
त्यसपछि चाहिँ हाम्रो तेस्रो दिनमा चाहिँ हाम्रो चाहिँ पराल हामीले पहिलो दिन ल्याइसकेको थियौँ। पराल ल्याइसकेपछि सुकेको सफा पराल चाहिँ हामीले के गरेको थियौँ रे? पहिला त्यसलाई छाटेको थियौँ नि त, सफा सफा परालहरू छाटेर एक ठाउँमा राखेर
काट्ने चाहिँ कतिको लामो काट्ने त?
2 सेन्टी।
2 देखि 3 सेन्टिमिटर त्यति काट्ने है।
सेन्टी। हाम्रो अहिले यहाँ धेरै जसो अलिकति बढी लामो भएको छ।
अब काट्ने क्रममा अलिकति घरबाट भइहाल्छ, त्यस्तो केही नै फरक पर्दैन।
हजुरहरूले तर लामो हुनु भएन, अलिक छोटै हुनु।
यो पानीहरू तर्काएर निखारेर चाहिँ हामीले चाहिँ चिसो भइसकेपछि हामीले प्लास्टिक ब्यागमा चाहिँ परालहरू चाहिँ हालेर बिउहरू राख्ने काम गऱ्यौँ है। हिजो पनि त्यही गऱ्यौँ, हाम्रो आजको काम पनि त्यही हुन्छ।
गऱ्यौँ।
अनि भोलि चाहिँ अब हाम्रो अन्तिम दिन हो है। भोलि पनि अब बाँकी के के हुन्छ है हाम्रो सबै त्यही भोलि सकिन्छ।
यहाँ चाहिँ चिस्यान कतिको हुनुपर्छ यो चाहिँ भन्नु होला। परालमा चिस्यान कतिको हुनु पर्यो? यसरी छुँदाखेरि
हातमा अलिकता
हातमा मात्रै चिसो लाग्नु पर्यो के?
थोरै लाग्न पर्यो।
चुइने हुनु भएन, हातमा मात्रै चिसो लाग्नु हुँदैन।
होइन,
यो भइसक्नु लाग्छ, अलि तातो छ
के छ तपाईँहरूलाई के लागिरहेछ त? हो अब म चाहिँ च्याउ खेती गर्न सक्ने भएँ है भन्ने खालको त्यस्तो खालको चाहिँ लाग्यो कि
कि बोर लागिरहेछ कि?
गर्न त सकिन्छ लागिरहेको छ, हामीलाई चाहिँ सक्छौँ
लागेन? त्यस अब चाहिँ हामी सक्छौँ है, हामीले केही कुरा सिक्यौँ भन्ने खालको चाहिँ लागेको छ नि,
लागेको छ।
लाग्नु पर्यो।
ल आज पनि हामी फेरि बाँकी भएको पराललाई चाहिँ प्याकिङ गर्ने प्लास्टिक
बोल्न मात्रै गाह्रो माने, हामीले सिक्न त सिकिसक्यौँ क्या।
हो,
बोल्न पनि गाह्रो मान्नु
बोल्न चाहिँ गाह्रो मान्छन् केटी हो।
तपाईँहरूलाई अझै एउटा अब हामीले जुन यो च्याउ तालिम सिक्यौँ नि 7 दिने। अझ तपाईँहरूलाई चाहिँ अरू पनि के के आइडिया हुन्थ्यो जस्तो लाग्छ हाम्रो वडाबाट, हाम्रो होइन अब माथि नगरबाट के के आइडिया, अरू तालिम नि आइडिया हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
पार्लर, टेलर, साबुन है।
थोरैले नपुग्नेले 20-22 जना चाहिने कि यहाँनिर 20-22 जना मान्छे।
जाने भएन हुन्छ भाइ, अब त यहाँको मात्र होइन, सबैलाई 9 नम्बर वडा जति
अरू अरू नि हुन्छ नि।
सिप सिकेर चाहिँ म केही गर्छु है भन्ने खालको सोच चाहिँ बनाउनु पर्छ है। पहिला हामीले यतिकै गाउँमा आइदिएको भए हुन्थ्यो भनेर मात्रै पनि भएन, अलिकति गाउँमा चाहिँ केही सिपमूलक तालिमहरू चाहिँ पाराको बेलामा अलिकति चासो जिज्ञासाहरू दिएर चाहिँ हामी अलिकति तातेर जाँगरिलो भएर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ अर्कोचोटि पुनः फेरि केही यस्तो तालिमहरू सिपमूलक सिकाउनलाई सजिलो हुन्छ नि त है।
त्यसरी अब हजुरहरूले यस्तै गर्नुभयो भने फेरि अरू पनि आउँदैन, जाँगरिलो हुनु पर्यो।
त्यस्तो खालको अलिकति चासो रुचि चाहिँ जगाउनु होला, देखाउनु होला।
चाहियो त्यो के
च्याउ बनाउनु एकदम गाह्रो हुन्छ अरे भनेर पनि भागेका हो क्या मान्छेहरू।
अनि त्यस्तो गाह्रो लागेर त्यस्तो गाह्रो छैन नि त,
छैन,
अब
मिलेर गऱ्यो भने
अरूले चाहिँ यसरी अत्ताइदिन्छ नि त जे कुरा अगाडि बढ्न
हो, त्यही भएर आफूले नियन्त्रण गर्ने
अरूको कुरा सुन्नु हुँदैन।
अनि त्यही
हो।
अगाडि अत्ताइदिन्छन्।
कारणले उनीहरू भागे। अनि त्यही भएर
आफ्नो निर्णय आफूले लिन सक्नुपर्छ के, अरूले के भन्ला कसो भन्ला, अनि अरूले चलाएर आफू चल्ने होइन के, आफूले आफूले आफूलाई चलाउने हो नि त।
त्यस्तै सोच्छन्, अब मान्दैनन् अब होइन,
आफूले आफूलाई चलाएर अगाडि बढ्ने हो, कसैले कसैलाई चलाएर अगाडि बढ्ने पछाडि त्यसरी त्यसो चाहिँ गर्नु
आफ्नो लागि आफूले गर्ने हो।
भनेको
जुन अब तरकारी
भएन।
मान्दैनन् त अरूले, हामीले त गरिरहेको
खाँदा पनि अरूले नरुचेर अब यो नुन चर्को भयो भने आफूलाई मिठो छ भने खाने, उसले नुन चर्को भन्नु फालेको भयो त।
मिसहरू चाहिँ अब आउनुहुन्छ एक हप्ता कति तालिम सकाउनुहुन्छ, उहाँले त जानुहुन्छ नि त सिकाएर। अब त्यो त तपाईँहरूले हामीले गर्ने हो नि त, त्यो चाहिँ उहाँहरूले सिकाएपछि हामीहरू सबै लागि परेर गर्न चाहिँ पर्यो।
सिकाएको काम सदुपयोग गर्नु पर्यो होइन भाइ?
हजुर एकदम।
दुरुपयोग गर्नु भएन कि आएको सिपलाई चाहिँ
भएन।
गरेन भने त फेरि बिर्सिहालिन्छ नि।
उतार्नु पर्यो के, गर्नु पर्यो। अब त्यस्तो तपाईँहरूलाई काम गर्दै जाँदाखेरि अलिकति केही बिर्सियो भने होइन, तपाईँहरूले फोन गरेर हामीलाई सोध्न सक्नुहुन्छ, हामी भनिदिन्छौँ फोन गर्दा पनि।
तपाईँहरूको वडामा पनि प्राविधिकहरू हुनुहुन्छ नि त, सबै वडामा हुन्छ होला, उहाँहरूलाई
अब यहाँ त म्याम तपाईँहरूले सोध्नु भन्छ त यहाँ गाउँको मान्छेलाई नै जाउँ भन्दा ए हामीले सिकिसकेका छौँ त गर्ने, ए म गरिदिन्थेँ त, तँ आइनस् भनिनस् भन्छ अब कसलाई तपाईँहरूले सोध्नै पर्यो। हिजो अब तपाईँहरूले मलाई त्यहाँ खाजा खाएर हामी छुट्यौँ नि, यहाँनिर अब त्यो कुखुराले खोर्छ भनेर म तपाईँहरू त्यहाँ बसेर म यहाँ बसेर हेरेँ, यहाँ बसेर मलाई थर्का थर्का यसो गर्नु पनि
अत्ताइदिन्छन्।
हो, सबैजनालाई चासो
त्यसो गर्नु पनि
अनि
चाहिँ दिनुपर्छ के।
थर्का
अनि यो च्याउ बनाइसकेपछि चाहिँ त्यो कति के भन्छ पराल र त्यो तह कति तह कतिको चाहिँ त्यो तह बनाउने अग्लो होचलो भन्नु, त्यो पनि हिजो सिकाएको हो नि त।
यति तिन चार तह
हो कि दुई
सारा मलको
त्यो परालको तहको अनि त्यो के भन्छ साइज के त्यसको ऊ चाहिँ कतिको अग्लो होचलो
4 बाई 3 भने होइन, चार चार
जे होस् हामीले एक तह बनाउँदाखेरि नि ठ्याक्क
3 देखि 4 औँला,
चार
4 औँली चाहिँ हुनु पर्यो कि त्यो परालको तह।
3 देखि 4 औँला
अनि त्यो एक तह चाहिँ 4 औँलीको तह भइसकेपछि
कस्तो
पछि अर्को त
पश्चात फेरि हामीले बिउ छर्छौँ हो।
बिउ छ नि। अनि
बिउ
हो,
फेरि
छरिसकेपछि फेरि हामीले तह बनाउनु पर्यो परालको, त्यसको लागि पनि त्यो फेरि 5-6 अङ्गुल बनाउनु भएन, त्यही जति हामीले तल राखेको छ नि हो त्यति नै राख्नु पर्यो के।
जति पहिला बनाएको थियो त्यति
सब त्यस्तो गऱ्यो भने ब्यालेन्स मिल्छ नि त सबै बिउको परालको,
एक टङ्कल चाहिँ निस्किन्छ क्या साइज।
त्यसरी चाहिँ गर्नु होला।
आँखमा अब सर्ट नआउँदो सुहाउँछ, चोलो नआउँदो सुहाउँदैन नि त, त्यो पनि
सबलाई आयो नि, केही सोध्नु पर्ने जिज्ञासाहरू छैन नि?
कोठा चाहिँ कस्तो हुनु पर्यो नि त्यो राख्ने
अब डल्ला त मिल्नु पऱ्यो नि।
हजुर, चिसिया हुनु पर्यो, अलिकता गुम्बा हावा जाने ठाउँ र
कोठा, त्यो कोठा राख्ने के
अलि अँध्यारो कोठा हुनु पर्यो, अलि अलिकति चिस्यान भएको हुनु पर्यो,
अँध्यारो पनि हुनु पर्यो। अलिक चिसो पनि पर्यो,
सफा
त्यसमा सफा हुनु
सफा
उसको पनि
पर्यो।
सफा त हुनै पर्यो,
हुन्छ भने देवानजी पनि उसको झन् कुखुरा झिकेर
सबभन्दा चाहिँ
कुखुराले पनि
स्वाट्ट निस्ने, अनि
सफा कोठा हुनु पर्यो है।
कोठा पराल सबै
एक नम्बरमा चाहिँ त्यो हामीले रेडी भएको जुन त्यो डल्लाहरू हुन्छ नि त्यो राख्नुको लागि चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ हाम्रो कोठा एकदमै सफा हुनु पर्यो।
तिमीलाई उब्जनी गर्न तिम्रै घरमा हुन्छ। बनाएको कहिले बनाउनु
अनि त्यो सफा भयो भने चाहिँ रोग किराहरू मेन भनेको
होइन, त्यसो जुन पाइ त्यही
केही पनि लाग्न पाउँदैन।
लाग्न एकदम धेरै
तरकाले बनाउनु हुँदैन, मैले भनेको थिएँ बनाएको
पाउँदैन। सफा कोठा चाहिँ सफा भयो भने रोग किराहरू लाग्न पाउँदैन।
चारो र पिलर हानेर
कति दिनमा त्यो ढुसी फैलिएपछि त्यो प्लास्टिकले काट्ने अरे ल भन्नु त?
कति 22 दिन
कम्तीमा पनि 20 देखि 21 दिन, 20
ल
22 दिन,
ल म आइहालेँ।
देखि 21 22 है, त्यो चाहिँ बिर्सिनु भएन।
त्यो 22 दिनसम्म पनि यदि आएन ढुसी भने कहिलेकाहीँ
4-5 दिन कुर्नुपर्छ भन्नुभयो।
तापक्रमको कारणले ढिलो पनि हुनसक्छ। अनि 4-5 दिन अरू कुर्ने।
अनि त्यसपछि त्यो
अनि झप्पक्क ढुसी आएपछि काट्ने हो।
ढुसी आएपछि
केको सहायताले काट्ने अरे?
बिलेटले सफा बिलेटले, युज
हो, सबैभन्दा
ब्लेड अनि सानो
नगरेको बिलेटले
काट्नु पर्यो है।
खालको चक्कु भयो भने
अनि त्यो काटिसकेपछि दिनमा कति पटक त्यसलाई सिँचाइ गर्ने?
काट्ने, त्यसलाई टच नगरिकन 2 पटक 3 पटक
कम्तीमा पनि 2 पटक, बिहान र सिँचाइ पनि बिहानको टाइममा र साँझको
दुई पटक दुई पटक गर्नु,
र बेलुकाको टाइममा
टाइममा गर्ने है, दिउँसोको टाइममा चाहिँ गर्नु हुँदैन।
हुँदैन।
बढी गऱ्यो भने चाहिँ फुल्न पनि सक्छ, त्यो भएर बढी गर्नु हुँदैन।
अनि त्यो अब हजुरहरूले चाहिँ सिँचाइ गर्नको लागि सजिलो, सबभन्दा सजिलो मिनरल बोतल हुन्छ, त्यसपछि
मिनरल पराल राख्ने,
जाली चलाउने कोसिस नगर्ने है यहाँ।
मिलेर के गर्ने तिमी?
पल पानी के पल त्यो
बिर्कोमा।
अनि पानी छर्किने यस्तो
निचोरेर छर्किने रे
ल त्यो त म त
अनि हातले अनि ठुलो त्यो धेरै धेरै मात्रामा पानी चाहिँ राख्नु भएन त्यहाँ बढी।
हातले छुनु पनि भएन होइन?
तल चाहिँ हातले समाएर फेरि
होइन, कैँचीले काट्नु भएन।
छुटा अलिकति छुटा राखेर काट्ने है।
चक्कुले।
चक्कुले।
काट्दाखेरि नि अलिकति ठुटा राखेर चाहिँ काट्ने, सबै त्यो जरेबाट चाहिँ नकाट्नु होला है।
ठुटा राखेर चाहिँ काट्नु
यत्रो यत्रो छाता जस्तो टाइपमा भयो भने, धेरै ठुलो भयो भने अलिकति त्यो स्वादिलो हुँदैन। त्योभन्दा अलिक जस ठिक्क अलिकति ठिक्क यत्रो यत्रो भयो भने चाहिँ जस त्यति बेला हार्भेस्ट गर्दा चाहिँ अलिकति स्वादिलो हुन्छ खानको लागि भनेर है।
खानाको लागि त्यसो गरेर खाउँ, बेच्नको लागि ठुल्ठुलो बनाएर बेच्ने नि फरक पर्दैन।
त्यस्तो नि त फेरि बेच्दाखेरि पनि खाने मान्छेले त जस्तो सानो सानो नै खोज्छ नि त, राम्रो राम्रो खोज्छ नि त,
राम्रो चाहियो नि।
त्यो फक्रेकोमा कस्तो हुन्छ?
बलिलो ठिक्क ठिक्कको सानो कोपीले हुँदैन, जस अलिकति
अलि ठ्याक्क होइन,
हल्का फक्रेको हुन्छ नि त, गुलाबको फुल फक्रिन्छ नि हल्का, हो त्यस्तो टाइपको भयो भने चाहिँ तपाईँहरूले टिप्न सक्नुहुन्छ।
च्याउ प्याक गर्नुभन्दा पहिला मजाले साबुन पानीले हात माथिसम्म सफा गरेर धुन पर्ने हुन्छ, ताकि यो ब्याक्टेरियाले खराब नहोस् भन्ने तरिकाले। सधैँ हात धोएर आउनु पनि मजाले साबुन पानीले होइन।
मैले हिजो सिकाएको जस्तै गर्नु है, त्यो मजाले एक हातले समाउनु अनि यसरी घुमाउनु क्या, तल साइड घुमिन्छ नि। म उता हेर्नु, उहाँको हेर्नु
भयो होला यहाँ।
अझ मजाले खानु न, यसरी प्र्याक्टिस गर्नु न।
च्याउ बनाउनलाई चाहिँ अलिक चिसो, धेरै चिसो हुनुहुन्न, यो अलिअलि लाग्ने, हातले छुँदै लाग्ने मात्रै हुनुपर्छ भन्नुभयो होइन। यो हामीले सबै भइसकेको छ,
बटार्ने होइन,
होइन यो
चिसो पनि भइसकेको छ। अब हामी प्लास्टिकमा हाल्दैछौँ।
यता परालतिर चाहिँ नकुच्नु होला है खुट्टाले चाहिँ। उहाँलाई भने होइन न, भयो जस्तो लाग्यो, बाक्लै भएको छ।
यो हाम्रो पुगेन हो पराल यसमा।
पुग्यो पुग्यो पुग्यो।
अब यसलाई त बिउ
पराल छ कि नै, अनि बिउ टन्न छ कि, त्यही भएर त्यति धेरै बाक्लो नबनाउनु भनेर।
अब यसमा बिउ राख्ने नि होइन?
हजुर।
बिउ राख्ने हो अब। ल
मेरो पनि पराल पुग्यो होला है मिस, यति भए
पर्दैन पर्दैन,
धेर भएको छैन होला कि धेर भएको हो?
अलि टाइट गर्नु न।
हो त्यसरी एक हातले समाउनु अनि मजाले घुमाउनु क्या अर्को हातले।
भएछ, ठिक्क भएछ। भित्रबाट पनि उ गर्नु, बाहिरबाट मात्र हुँदैन।
भित्रबाट पनि
हजुर।
यस्तो।
ए
अहिले त्यो बिउ हाल्ने मिस भयो, पुग्यो, छिट्न पुग्यो यहाँ त।
बिउ नि, बिउ निकालिदिनु।
ल्याउनु त बिउ। ल यतिसम्म भएपछि कति 4 अमल, यति 4 अमल भएपछि तपाईँहरूले बिउ हाल्न सक्नुहुनेछ।
खोलेको वाला बिउ थियो त खै।
बिउ चाहिँ कुन तरिकाले हाल्ने भन्ने हामी हजुरहरूलाई त्यो पनि सिकाउँदैछौँ।
पराल त चेक गर्नुभएको थियो नि पहिला, कतिको थियो यसमा मोइस्चर?
चार भने होइन?
नै मतलब मैले परालकोमा चिसान कतिको थियो सोधेको कि।
चिसान ठिक छ,
ठिक छ नि है, त्यो त चुहिने त छैन नि।
ल यो चाहिँ देखाइदिनुहोस् त, यो बिउ हो ढुसी आएको है,
भयो कि नै मेरो?
ल भयो भयो भयो।
गाउँको बनाएको सोप। यसलाई छेउछेउमा अलि हालेर बिचमा चाहिँ एउटा दुइटा दाना हाल्न पर्ने हुन्छ। यो हाम्रो मिसहरूले सिकाउनु भएको, त्यही अनुसारको हामी फलो गर्दैछौँ।
बराबर हाल्नु है, बराबर, कतै खाली कतै बढी हुनु भएन।
कतिको बाक्लो ठिक छ हेर्नु त,
ठिक छ।
बिचतिर एउटा दुइटा भन्नुभएको होइन, यति हालिदियो।
अँ
त्यो डल्लो परेको चाहिँ हल्का टुक्राउनु है त्यसलाई, हो त्यसरी हल्का।
ल भयो, हेर्नु त अब छेउछेउमा पुग्यो।
ऊ यता साइडमा छुटा छ अलिकता यता,
कहाँनिर छ बाहिरबाट हेर्नु न।
यहाँनिर अहिले त
हो त्यहाँनिर त्यो
एक धेरै पर्दैन त्यो, हुन त अलि बाक्लै बाक्लै हाल्नु, बिउ छ नि अलि अलि दिनु,
यो भयो त मिस, यहाँ अलि भयो कि नै?
ल्याउनु त मिस अझै
बिउ छ क्या टन्न, त्यही भएर पराल छैन।
रोक्नु है, म हेर्छु है। त्यसलाई टुक्राउनु है डल्लो परेको।
यस्तो यस्तो छ भने यसो गर्नुभयो है, यसलाई
औ
यहाँ हेर्नुहोस् त मिस, यो बिउ भयो कि नै?
धुलो पार्नु पर्ने हुन्छ। हामीहरू सबैजना पालै पालो एकले अर्कालाई सिकाउँदै च्याउ प्याकिङ गर्दैछौँ।
ल गाइस, मैले चाहिँ यहाँनिर
उयो डोरी झिकाउँ अहिले।
हल्का हल्का त्यो माथि राखिदिनु।
बनाएर सकाएँ। च्याउ खान मन छ भने आउनु होला। र च्याउ चाहिँ बनाएर खान सक्ने भइयो।
एक महिना
मैले बनाएको कस्तो छ कमेन्ट गर्नु होला गाइस। यस्तो भयो भने चाहिँ
यता हेर्दा पनि भन, त्यता हेर्दा पनि भन, फेरि अनि राखेर जाने, अनि भोलि लैजाने
काट्नु है छोटो बाँधेर।
अनि फेरि अहिले
यसो गरी बाँध्ने हो मिस, कसै जसै बाँध्ने हुन्छ कि?
कसक्क पार्नु, हल्का बटार्नु, प्लास्टिकलाई टाइट हुनु पर्यो।
प्लास्टिक टाइट हुनु पर्यो। ठिक छ।
ठिक छ।
यो हावा पनि जम्ने भयो होला नि है।
हावा जाने ठाउँ तलबाट राख्ने हो, त्यहाँ चाहिँ टाइटै हुनुपर्छ, पाल पालिन्छ त।
We are ready for च्याउ खेती।
उपर रेडी फर।
म त चिनो नि बनाइसकेँ, मेरोमा छ फेरि।
च्याउ
मेरो पनि रेडी भयो। उहाँको पनि रेडी भयो।
पोलो तपाईँलाई
पोलेर अनि पालो गर्नु भने मान्छेलाई पालो कोहीले त उहाँ पोलेर कस्तो भइसक्यो।
हो, त्यो मासु सार्नु अनि
हाम्रो माया लाग्छ।
लागिहाल्छ नि। मैले पोलेर दिदीबहिनीले पोलेर उही त हो न।
च्याउ खेती गर्ने भनेपछि
अनि दाजुभाइलाई चाहिँ पोलाए जस्तो हुँदैन नि।
माया लाग्छ भन्नु माया लाग्दैन।
यता बाफ पनि के होस् अहिले, यता आइछ अहिले, उसलाई मात्र हाँस्छ अहिले।
त्यसो नानीको पोल्न लागिरहेको छ कि।
केही हुँदैन, अलिअलि त सर्नुपर्छ, त्यसै च्याउ फल्छ होइन काकी? आजको हाम्रो फाइनल यो हालेर सक्यो। सो हामी सबैजना अब खाजा खान जाँदैछौँ अहिले।
आज यो सबै प्याक गरेर होइन, यो सबै बराल कुराल गरेर अनि भोलि नाच्ने तयारीमा हो कि सबै सितम्बर जाँदै
हजुर हो, हाम्रो मिसहरूलाई नचाउने भन्नुभएको आन्टी? मिसहरू नाच्न तयारी हो नि?
साडी ल्याउनु भएको, साडी ल्याउनु भएको।
उयो लजाउने मिसलाई चाहिँ नजाउनु पर्छ है आन्टी।
रस दिन्छ।
हाम्रो आन्टी गीत गाउनुहुन्छ होइन माइजू? माइजूले गीत गाउनुहुन्छ।
झन् फुट्यो म्याम नचलाउनु।
ल अब खाजा खान जाउँ ल सबैजना। ल जाउँ है मिसहरू, आउनु माइजू जाउँ। च्याउ आयो, च्याउ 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 आयो, ठुलो च्याउ किन्नु आउनु, खाजा खान जाउँ, आउनु आउनु। च्याउ आयो च्याउ, गाउँलेहरू च्याउ। ठिक छ भाउजू। हाम्रो भाउजू च्याउ किन्ने मान्छे है। च्याउ आयो च्याउ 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 आयो च्याउ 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 आयो च्याउ साउबा। अयो सो हामी लिएर जाँदैछौँ राख्नको लागि, बनाएर लिएर आइयो। च्याउ आयो च्याउ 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 आयो च्याउ च्याउ। ए ल च्याउ कहिले आएको? ए ल तालिम थियो या तालिममा यसो सिक्दै हामी त। ए च्याउ आयो, घरमा को हुनुहुन्छ? सेल च्याउ अन सेल तल बान्ने सेल सेल यस यस च्याउ अन सेल हामीले ल्याएका छौँ। यो चाहिँ हामीले हिजो बनाएको, अलिअलि ढुसी आउन आउन लागिसकेछ। ऊ घुम्सेछ 2 4 6 8वटा बनाएको हिजो हामीले।
मजाले मिलेर चाहिँ
ठ्याक्क अँध्यारो पनि अहिले 5वटा बनाएर ल्यायो, अझै बन्दैछ। ल खाजा खाउँ अनि फेरि बनाउनु पर्छ कन्टिन्यू। सो हामी खाजासाजा खाएर आएर हामी गर्दैछौँ आजको यो चाहिँ सबैजना पालै पालो भर्दैछौँ, हामी सिक्दै पनि छौँ।
मेरो नि उहाँले भिडियो हाल्नु पऱ्यो त, म त हाल्नु भनेको त त्यो भिडियो पो हाल्नु
ल हाम्रो एउटा रेडी भयो, अब यो पनि रेडी हुँदैछ। यो सबै रेडी गराएर हामी लिएर जानेछौँ। सो फाइनली हामीले 16-17वटा जति बनायो च्याउ। अनि पुरै हामीले यस्तो अँध्यारो बनाएर राखेका छौँ। अरू बाँकी अब 3-4 बन्छ होला, त्यो पनि ल्याएर हामी यहाँतिर बनाएको छौँ अलरेडी। अनि टाङ्नेछौँ हामी। अब च्याउ चाहिँ खानु पाइला जस्तो छ गाइस। त्यही हो, मिहिनेत गरेको छ। अब हेरौँ, एक महिना कुरौँ। फाइनली आजको हाम्रो बनाएर सकियो र ट्याक्कै 20वटा भएछ है।
बिसवटा भयो।
हजुर
यसमा चाहिँ बिउ राखेर फेरि पराल माथिबाट राखेर अर्को ल्याएर राख्नु। पहिला यसमा बिउ राखिहाल्नु।
गर्नु हुन्छ,
ल
लु हामी गयौँ है।
यहाँ
ल बाई बाई सबैजना।
ल भोलि भेटौँला है। ल राम्रोसँग बस्नु,
ए ल ल हुन्छ, ल हुन्छ, हस्।
ल राम्रोसँग एकदम ध्यान दिएर सिक्नुभयो है, एकदम दियो ज्यान लगाएर। अब यसलाई कन्टिन्यू गर्नुपर्छ सबजना भएर। हाम्रो ट्रेनिङ सेनिङ सकाएर हिँड्यौँ फाइनली। अब I hope अब कन्टिन्यू गऱ्यो भने एकदमै राम्रो हुन्छ। ल मिसहरूलाई धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई।
हामी चाहिँ फाइनली यो सामानहरू चाहिँ बचेको चाहिँ लिएर चाहिँ जाँदैछौँ है।
तपाईँहरूलाई कस्तो लाग्यो, उहाँहरूलाई सिकाउँदाखेरि कस्तो अनुभव भयो?
एकदमै अब सिकाउन पाउँदा त खुसी लाग्छ नि त, सिक्न चाहन खोज्नु भएको थियो, हामीले सिकायौँ है। उहाँहरूले पनि जस हाम्रो 6 दिनसम्म नै एकदम निरन्तरता समय दिएर चाहिँ हामीलाई चाहिँ सिकाउने चाहिँ अवसर दिनुभयो, त्यसको लागि एकदम धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। हाम्रो सिन्धुपाल्चोकमा हाम्रो गाउँमा आएर सिकाउनु भयो।